नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, कृषि व्यवसाय मार्फत आय आर्जन गर्नका लागि व्यावसायिक दक्षता र नयाँ प्रविधि अति नै आवश्यक पक्ष हो। प्रविधि मार्फत कृषि व्यवसायको विस्तार गर्न त्यहाँको माटो र हावापानीको साथ पनि त्यत्तिकै महत्त्वपूर्ण पक्ष हो। यही पक्षलाई मनन गर्दै नेपालको हावापानीमा उपयुक्त ठहरिएको मौरी पालन पेसालाई व्यावसायिक रूपमा रूपान्तरण गरेर सफलता पाइरहेका किसानहरूको मौरी पालन व्यवसाय र चितवन जिल्लाको एक दुग्ध उत्पादक सहकारीको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हिजोका दिनहरूमा परम्परासँग जोडिएर ख्याति कमाएको मह आजभोलि व्यावसायिक आकर्षणको वस्तु बन्न पुगेको छ। त्यसैले अहिले महको उपयोगीसँगै मौरी पालन व्यवसाय पनि निकै फस्टाउँदै आएको छ। मौरी पालक किसानहरूको हक हितको लागि स्थापित नेपाल मौरी पालक महासंघको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
फरक फरक भौगोलिक विशेषता बोकेको देश नेपाल र फरक फरक भौगोलिक बनोटका कारण हावापानी पनि फरक फरक। यी सुन्दर वनजंगल र वनस्पतिहरूलाई अनगिन्ती जीवहरूले आफ्नो वासस्थान बनाएका छन्। त्यही जीवहरूमध्ये फूलको रसमा रमाउने किरा हो माउरी। प्रशस्त वनजंगल र बोट बिरुवा भएका कारण यहाँको प्राकृतिक स्रोत माउरी पालनको लागि अति उपयुक्त मानिन्छ।
हामीसँग त झन्डै 40% जङ्गल छ। त्यो जङ्गलमा त प्रशस्तै मात्रामा मौरीलाई चाहिने खाद्यवस्तु हुन्छ, रस पनि पराग पनि। अनि कम्युनिटी फरेस्ट्री यसरी अगाडि बढिरहेको छ, सामुदायिक वनहरू। अनि त्यो सबैमा हामीले मौरी पालनलाई त्यसरी एकीकृत रूपमा लान सक्यो भने त सम्भावना त निकै राम्रो छ।
यिनै प्राकृतिक स्रोतहरूको प्रयोग गर्दै नेपाली किसानहरूले परम्परागत माउरी पालन पेसालाई छाडेर आधुनिक तरिकाले व्यावसायिक रूपमा माउरी पालन गर्न थालेका छन्। माउरी पाल्नका लागि खासै विशेष ठाउँको आवश्यकता पर्दैन। यसलाई जहाँ पनि राखेर पाल्न सकिने हुँदा दिनानुदिन यो व्यवसायतर्फ मानिसहरूको आकर्षण बढ्दो छ। नेपालमा 10 लाख गोलासम्म माउरी पालन गर्न सकिने सम्भाव्यता छ र ती 10 लाख गोला माउरीबाट वार्षिक 10,000 टन मह उत्पादन गर्न सकिन्छ। अहिले यहाँका किसानहरूले 1.5 लाख गोला माउरी पालेर वार्षिक 1400 टन मह उत्पादन गर्दै आएका छन्। यसबाट नेपालमा माउरी पालन व्यवसायको राम्रो सम्भावना भएको पुष्टि पनि हुन्छ।
हामीहरूले नेपालमा चाहिने अहिले जुन झन्डै मेलिफेरा र सेरानागर 1500 मेट्रिक टन मह उत्पादन हुन्छ भने हामी पचासौँ हजार मेट्रिक टन मह उत्पादन गर्न सक्ने हाम्रो प्राकृतिक स्रोत छ, हामीसँग त्यति क्षमता छ। तर पनि हाम्रो भनेको अहिलेको अवस्था भनेको एकदमै तल्लो अवस्थाबाट हामी सुरुवातको अवस्थामै छौँ।
माउरी पालनबाट राम्रो फाइदा लिन सकिने भएपछि किसानहरूले माउरी पालन पेसालाई अझै व्यवस्थित रूपमा विकास गर्दै आएका छन्। यिनी हुन् कपिलवस्तुका माउरी पालक किसान रामप्रसाद खनाल। सुरुमा 13 घार माउरीबाट माउरी पालन व्यवसाय सुरु गरेका रामप्रसादसँग अहिले 96 घार माउरी छन्।
म पहिला सुरु सुरुमा थोरै मौरी 13 गोला मौरीबाट सुरु गरेको हुँ। अब सुरु सुरुमा मैले मार पनि खाएँ, त्यति मलाई प्राविधिक कुरो थाहा भएन र मैले तालिमभन्दा पनि मेरो अनुभवको आधारमा मैले मौरी पालिरहेको छु। मैले तपाईँको 96 घारसम्म पुऱ्याएँ आफ्नै, र वर्षको 8-10 लाख रुपियाँ पनि मैले आम्दानी लिन सफल भएँ।
त्यस्तै यिनी हुन् चितवन पिठुवा डुम्रेचौरकी व्यावसायिक माउरी पालक किसान गीता देवकोटा। उनले पनि माउरी पालन पेसालाई व्यावसायिक रूपमा अगाडि बढाएको 18 वर्ष भइसक्यो। दुई घार माउरीबाट माउरी पालन व्यवसाय सुरु गरेकी उनले अहिले घारको संख्या बढाएर 150 घारसम्म पुर्याउन सफल भएकी छिन्।
2052 सालबाट मैले दुई घार मौरीबाट सुरु गरेको। हाल अहिले आएर मसित 70 घार मौरी छ। कहिले 150 घार पनि हुन्छ, कहिले चाहिँ 70-100 घार एवं रीतिले हामीले त्यसलाई किन्ने बेच्ने क्रम भइरहेको छ।
उनी शिव पौडेल, चितवन जुतपानी गाविसका। 2058 सालमा 4 घार माउरी पालनबाट आफ्नो व्यवसाय सुरु गरेका पौडेल अहिले आएर 68 गोला माउरी घार बनाउन सफल भइसकेका छन्। उनी आइपर्ने विभिन्न समस्याका बीच पनि आफ्नो व्यवसायप्रति अति सन्तुष्ट रहेको बताउँछन्।
मह उत्पादन राम्रो हुँदै गर्दा पनि यसमा अहिले हामी व्यावसायिक रूपमा अगाडि बढ्दै जाँदा धेरै चुनौतीहरू अगाडि खडा भएका छन्। त्यसलाई एउटा सिङ्गल हामी कृषकले मात्रै हुने अवस्था देखिएको छैन। त्यसमा राज्य लेभलबाट पनि केही सहयोग गर्नुपर्ने कुरो देखिएको छ, तर राज्य लेभलले कुरो उठाउँदा पनि त्यति चासो दिएर त्यति गम्भीरताका साथ उठाएको छैन।
यस्तै चितवनकै अर्का माउरी पालक किसान सोमप्रसाद दुलाल 13 वर्ष अगाडि केही घार माउरीबाट आफ्नो व्यवसाय सुरु गरेका दुलालले अहिले घारको संख्या 50 भन्दा माथि पुर्याइसकेका छन्। माउरी चरणमा सङ्कट र उत्पादन भएको चिजमा मूल्य राख्नाले अलि समस्या आइपरेको बताउँछन् उनी।
किनभने माइग्रेसन गर्ने बेलामा सङ्कट पर्दो रहेछ। अनि व्यवसाय गरेर उत्पादन गरेको चिजमा मूल्य राखिदिने भएको कारणले नै सङ्कट पर्दो रहेछ। हरेक कुरामा सङ्कटहरू चाहिँ आइपर्छन्। त्यसलाई लडिदिने, त्यसको चाहिँ बार्गेनिङ गरिदिने अथवा चाहिँ अगुवा भएर चाहिँ हिँडिदिने सङ्घ संस्थाले, आफू व्यवसायी सङ्घको सङ्घ संस्थाले गरिदिने भएदेखि सजिलो र सुविधा हुन्थ्यो।
यस्तै समस्या बोकेका चितवनकै अर्का माउरी पालक किसान किसन बजगाई। माउरी पालनमा 10 वर्ष बिताइसकेका उनी चरणको राम्रो व्यवस्था नभएको र यहाँ भएका तोरीहरूमा धेरै मात्रामा विषादीको प्रयोग हुने हुँदा धेरै माउरीहरू मर्ने गरेको बताउँछन्।
मौरीमा 10 वर्ष भयो गर्न थालेको, तर मौरीमा राम्रो छ, तर सरकारले सबै कुरोमा अनुदान दिन सकेको छैन, चरनको व्यवस्था छैन र चितवनमा भएको तोरीहरूमा विषादी बढी प्रयोग गर्दाखेरि मौरी मर्ने गरेको छ।
किसानहरूले माउरी पालन पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउँदै गए पनि माउरी पालन व्यवसायको संरक्षण, प्रवर्धन र नीति निर्माणमा पहल गर्ने निकायको अभावले किसानहरूले विभिन्न समस्याहरू भोग्नु परेको छ। छरिएर रहेका माउरी पालक किसानहरू तथा किसानहरूको समूहलाई एकत्रित गरी एउटै संगठनमा आबद्ध गराउने र किसानहरूलाई माउरी पालनमा आइपर्ने यस्तै समस्याहरूको समाधान गर्ने अनि उनीहरूको हक हितका लागि आवाज उठाउनका निमित्त गठन भएको संस्था हो नेपाल माउरी पालक महासंघ।
नेपाल अधिराज्यभर छरिएर रहेका मौरी पालक कृषकहरूको एउटा छाता सङ्गठन हो। यसको स्थापना 2055 सालबाट स्थापना भएको हो। स्थापना कालदेखि अहिलेसम्म हामी आइपुग्दा यो अवस्थामा आउँदा हामी अहिले 32 जिल्लामा आफ्नो जिल्ला शाखाहरू स्थापना गर्न सफल भएका छौँ।
स्थापना कालदेखि नै महासंघले विभिन्न दातृ संस्था, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा विभिन्न जिल्लाहरूमा माउरी चरणको क्षेत्र खोजी गर्ने, किसानहरूलाई माउरी घार वितरण गर्ने र किसानहरूले उत्पादन गरेको महको बिक्री गर्न बजारको खोजी गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली महको माग भए पनि पर्याप्त र गुणस्तरीय मह उत्पादन हुन नसक्दा किसानहरूले उत्पादन गरेको मह देशकै स्थानीय बजारहरूमा मात्रै सीमित छ।
कृषकहरूले जुन उत्पादन गरेको महहरू छ आन्तरिक रूपमै बढी खपत भएको अवस्था छ र बाह्य रूपमा पनि महलाई निर्यात गर्ने कुरामा अलिकति हामीहरू यो सरकारी नीति नियमको कुराहरू, ल्याब जुन एउटा अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त ल्याब नभएको कारणले विभिन्न कारणले हामी बाहिर मह पठाउने कुरामा अझै पनि असुविधा भएको अवस्था छ।
महासंघले पर्याप्त पुँजीको अभावका कारण किसानहरूलाई गुणस्तरीय मह उत्पादन गर्न आवश्यक औजार, उपकरणहरू र ज्ञानहरू उपलब्ध गराउन सकिरहेको थिएन। यसैबीचमा महासंघको पुँजीगत अभावलाई पूरा गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले आर्थिक सहयोग प्रदान गरेको छ। आयोजना र महासंघ मिलेर गुणस्तरीय मह उत्पादन, प्रशोधन र बजारीकरणको लागि 87 लाखको 2 वर्षीय उपायोजना सञ्चालन गरेको छ। महासंघले उपआयोजना सञ्चालन पूर्व सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरी सरोकारवाला सबैलाई उपआयोजनाले गर्ने गतिविधिका बारेमा जानकारी गराएर उपआयोजनाको सुरुवात गरेको थियो। यस्तै उपआयोजना अवधिभरिमा विभिन्न चरणमा अन्य सार्वजनिक सुनवाईका कार्यक्रमहरू सम्पन्न गरेर महासंघले उपआयोजना अन्तर्गत सञ्चालन भएका गतिविधिहरूका बारेमा पनि जानकारी गराएको छ। महासंघले मौरी पालनको व्यावसायिक सम्भावना भएका विभिन्न जिल्लाहरूको अध्ययन गरेर सर्लाही, चितवन, नवलपरासी, कपिलवस्तु, दाङ, सुर्खेत, कैलाली, पाल्पा, कास्की गरेर 9वटा जिल्लामा उपआयोजना सञ्चालन गरेको छ। महासंघले आफ्नो कार्यक्षेत्रहरूमा होर्डिङ बोर्ड राखेर उपआयोजनालाई पारदर्शी राखेको छ। किसानहरूको क्षमता अभिवृद्धिका लागि महासंघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अध्ययन र अवलोकन गराउन 2 पटकसम्म छिमेकी मुलुक भारतको भ्रमण गराएको छ। यस्तै महासंघले आफ्नो 14औं साधारण सभाको अवसर पारेर मौरी पालनका क्षेत्रमा लामो समयदेखि उल्लेख्य योगदान पुर्याइरहेका व्यक्तित्वहरूलाई सम्मान प्रदान गरेको छ। यसरी महासंघले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रममा माउरी पालनको विधिको नीति निर्माण तयारी नामक 2 दिने अन्तर्क्रिया गोष्ठी कार्यक्रम पनि सञ्चालन गरेको छ। त्यस्तै माउरी पालक किसानहरूले माउरी पालन सम्बन्धी उचित नीति नियमको अभावले माउरी पालनदेखि मह उत्पादन र बिक्रीसम्म पनि समस्याहरू भोगिरहेका कारणले महासंघले ती किसानहरूको समस्यालाई लक्षित गरेर माउरी पालन सम्बन्धी राष्ट्रिय नीति निर्माणको तयारी सम्बन्धी अन्तर्क्रिया गोष्ठी कार्यक्रम आयोजना गरेको छ। त्यस्तै महको प्रयोग र यसको उपयोगिता नामक एक दिने अन्तर्क्रिया गोष्ठी कार्यक्रम आयोजना गरेर महको महत्त्वका बारेमा जानकारी गराउने काम महासंघले गरेको छ।
हामीले अहिलेको एलोप्याथिक मेडिसिनको मेथड प्रयोग गरेर पनि घाउहरूमा चाहिँ ड्रेसिङ गर्नका लागि महको प्रयोग गरिकन साइन्टिफिक एभिडेन्स प्रड्युस गरेका छौँ। यो पत्ता लागेको छ र हाम्रै देशमा पनि त्यो भइसकेको छ। त्यो भनेको के हो भने अल्सरहरूमा, घाउहरूमा ड्रेसिङ गर्नको लागि मह युज गर्न सकिन्छ।
त्यस्तै बालीनालीको परागसेचनमा मौरी उपयोगी हुने विषयको जानकारी गराउनका लागि महासंघले बालीनाली परागसेचनमा मौरीको भूमिका नामक एक दिने कार्यशाला गोष्ठीको आयोजना गरेको छ। किसानहरूलाई माउरी पालन कसरी गरिन्छ र यसलाई कसरी व्यवस्थित बनाउनुपर्छ भन्ने प्रशिक्षण दिन छनौट गरिएका प्रशिक्षकहरूलाई 9 दिने प्रशिक्षक प्रशिक्षण तालिमको सञ्चालन गरेको छ। यसरी नै माउरी पालनमा आबद्ध किसानहरूलाई विभिन्न सहयोगी सङ्घ संस्थाहरूमा सहयोगको प्रस्ताव कसरी पेश गर्ने भन्ने जानकारी दिन 3 दिने प्रतिवेदन लेखनको तालिम आयोजना गरेको छ।
मौरी पालक कृषकहरूको लाई आवश्यक पर्ने प्राविधिक ज्ञानहरू, तालिमहरू, विभिन्न किसिमका तालिमहरू, मौरी पालनका तालिमहरू, बेसिक भनौँ न आधारभूत मौरी पालनका तालिमहरू र विशिष्ट खालका मौरी पालनका तालिमहरू सञ्चालन गर्ने कामहरू गरेका छौँ।
उत्पादक जो साथीहरू मौरी पालकहरू हुनुहुन्छ उहाँहरूलाई उत्पादन गर्दा कस्तो मह उत्पादन गर्ने, कसरी त्यसलाई उत्पादन गरेको महलाई हार्भेस्ट गरिसकेपछि कस्तो भाँडामा राखेर स्टोरेज गर्ने र पार्टीलाई बायरसम्म पुर्याउने भन्ने जनचेतना हामीले जगाएका छौँ।
यसरी विभिन्न तालिमहरू प्राप्त गर्दा उपआयोजनामा समावेश किसानहरू मह उत्पादनको पद्धति र बजारीकरणका बारेमा जानकार भएका छन् भने यसबाहेक गाउँका अन्य किसानहरूमा पनि उपआयोजनाको प्रभावस्वरूप व्यावसायिक मौरी पालन गर्ने किसानहरूको संख्यामा वृद्धि भएको छ। यसका साथै महासंघले मौरी पालन गर्ने किसानहरूलाई आधुनिक मौरी घार, मह मदानी जस्ता आवश्यक औजार उपकरणहरू वितरण गरेर किसानहरूलाई गुणस्तरीय मह उत्पादनमा सहयोग गरिरहेको छ। किसानहरूले पनि आयोजनाको सहयोगमा महासंघले वितरण गरेको औजार उपकरणहरूको प्रयोग गरी महासंघको उद्देश्य प्राप्तिका लागि सहयोग गरेका छन्। महासंघले मौरी पालनमा आबद्ध किसानहरूलाई मौरी पालन सम्बन्धी पर्याप्त सूचना प्रदान गर्नको लागि सर्लाही, चितवन र दाङ जिल्लामा मौरी सूचना केन्द्रको पनि स्थापना गरेको छ।
सूचना केन्द्रमा विभिन्न फ्लेक्स प्रिन्टहरूदेखि लिएर विभिन्न डेमोन्स्ट्रेसनका सामानहरू, मौरीजन्य उपकरणहरू हामीले डेमोन्स्ट्रेसनको लागि सजाएर राखिसकेका छौँ। सूचना केन्द्र राख्ने काम हामीले सम्पन्न गरिसकेका छौँ।
महासंघले मौरी चरणका लागि चरण क्षेत्र छनौट गरिदिएको छ, जसले गर्दा किसानहरू छनौट गरिएको क्षेत्रमा मौरी चरण गराई महको उत्पादनमा वृद्धि गरिरहेका छन्।
दाङ भेलीमा चाहिँ विषादी प्रयोग नगर्ने भएको हुँदा र मौरीको लागि प्रशस्त चरण दाङ जिल्लामा भएको हुँदा हामीले चितवनदेखि दाङसम्म हामीले चाहिँ मौरी चरीचरण गर्न ल्याइएको हो।
मौरी पालक महासङ्घले चरण क्षेत्र खोज्छ। चरण क्षेत्र खोजेपछि ल फलान ठाउँमा चरण छ भनेपछि मौरी त्यहाँ माइग्रेसन गर्छ व्यवसायी किसानले र के गर्छ त भन्दाखेरि जुन समयमा उसले चिनी फिडिङ गरेर खुवाउने अवस्था, चिनी फिडिङ गरेर राख्नुपर्ने अवस्था थियो, त्यो समयमा उसले चरण फेला पार्यो भने त उसले फेरि मह हार्भेस्ट गर्न सक्यो। त्यसले गर्दा उसको उत्पादन वृद्धि भयो।
यसरी किसानहरू मार्फत मह उत्पादनमा वृद्धि हुँदा उपआयोजनाको अवधिमा महासंघले 1000 मौरी गोलाबाट 43,165 किलो गुणस्तरीय मह उत्पादन गर्न सफल भएको छ। उत्पादन भएको मह महासंघले डाबर नेपालसँग अग्रगामी व्यावसायिक सम्बन्ध स्थापना गरी बिक्री वितरण गरेको छ भने केही मात्रामा स्थानीय बजारमा नै बिक्री गरेको छ। महासंघले किसानहरूले उत्पादन गरेको महको बजार प्रवर्धनका लागि विभिन्न स्तरका मेला प्रदर्शनीहरूमा भाग लिएर मौरी पालन, महको उपयोगिता र यसको महत्त्वका बारेमा जानकारी गराउने काम पनि गरेको छ। नेपालमा मौरी पालन व्यवसायको प्रवर्धन गरी गुणस्तरीय मह उत्पादन गर्ने उद्देश्यले नेपाल मौरी पालक महासंघ र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन भएको यो दुई वर्षीय उपआयोजना हाल सम्पन्न भएको छ।
हामी अझै पनि आशा गर्छौँ प्याक्टले फेरि पनि मौरीका यस्ता योजनाहरूलाई निरन्तरता दिनेछ र फेरि पनि मौरी पालक महासङ्घसँग सहकार्य गरेर नेपालमा मौरी पालन व्यवसायको विकास र विस्तारको लागि पक्कै पनि योगदान पुर्याउनुहुन्छ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
उपआयोजना मार्फत 124 जना किसानहरूले गुणस्तरीय मह उत्पादन गरी व्यावसायिक रूपले अगाडि बढ्न सफल भएका छन् भने किसानहरूको आम्दानीमा वृद्धि भई उनीहरूको जीवनस्तरमा सुधार आएको छ।
मौरी पालन व्यवसाय एउटा सफल उद्योग बन्न सक्छ। तपाईँको घर, खोपा र डुममै सीमित हुने मौरीले पाएको व्यापारिक बजार आम्दानीको भरपर्दो स्रोत बनिसकेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। व्यवस्थित तरिकाले गोठ निर्माण गरेर सुरक्षित पशुपालन गर्न नसक्दा नेपाली किसानहरूले पशुपालन पेसालाई सोचे जस्तो सफलता दिलाउन सकेका छैनन्।
त्यसैले अहिले दुग्ध उत्पादनसँग सम्बन्धित केही संस्थाहरू किसानहरू मार्फत व्यवस्थित पशुपालन गराएर गुणस्तरीय उत्पादन गराउन प्रयासरत छन्। चितवनको यस्तै एक दुग्ध उत्पादक सहकारीको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति।
यो परम्परागत शैलीमा निर्माण गरिएको पशुपालन गर्ने गोठ। चितवन कठारका किसानहरूले यिनै परम्परागत गोठबाट वर्षौंदेखि पशुपालन पेसालाई निरन्तरता दिँदै आएका छन्। यस्तै गोठमा पनि व्यावसायिक पशुपालन गरेर उत्पादन भएको दुध बिक्री गरी आय आर्जन गर्न सफल छन् कठारका किसानहरू। अहिले भने कठारका यिनै व्यावसायिक किसानहरूको गोठ व्यवस्थित रूपले विकास हुन थालेको छ। किनकि यी किसानहरूले उत्पादन भएको दुध बिक्री गर्दै आएको कठारकै नन्दिनी दुग्ध उत्पादक सहकारी संस्थाले उनीहरूलाई गोठ सुधारका लागि केही रकम सहयोग गरेको छ।
हामीलाई गोठ सुधारको लागि भनेर हामीले रु 3000 जम्मा गरेपछि हामीलाई रु 10,000 रुपियाँ दाम उपलब्ध गराइदिने कुरा गर्नुभएको छ। हाम्रो अब यो नन्दिनी डेरी मार्फत।
गोठ सुधारबाट अहिले 7,000 पाउने भन्ने र त्यही कार्यक्रम छ अहिले।
त्यसैले कठारका किसानहरूले अहिले सहकारीको सहयोगमा परम्परागत गोठलाई सुधार गरी व्यवस्थित पशुपालनलाई अगाडि बढाइरहेका छन्। नन्दिनी दुग्धोत्पादक सहकारी संस्था 2050 सालमा स्थापना भएर दुध सङ्कलन र बिक्रीको कामलाई निरन्तरता दिँदै आएको संस्था हो। सुरुमा दैनिक 700 देखि 800 लिटरसम्म दुध सङ्कलन हुँदै आएको यस संस्थामा दुध उत्पादनमा वृद्धि हुन थालेपछि अन्य डेरीहरूसँग चिलिङ भ्याट खरिद गरी आफ्नो कामलाई सञ्चालन गरिरहेको थियो। तर संस्थामा सङ्कलन हुने दुधको मात्रामा वृद्धि भएर संस्थामा भएका उपकरणहरूको क्षमता विस्तार गर्नुपर्ने भएकोले संस्थालाई निकै समस्या परिरहेको थियो। यही समयमा संस्थासँग भएका डेरी उपकरणहरूको क्षमता विस्तार गर्न र किसानहरूलाई सुरक्षित पशुपालन गराई दुधको गुणस्तर र उत्पादन दुवैमा वृद्धि ल्याउन नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले पूरक अनुदान सहयोग गरेको छ। सहकारीले आयोजनासँगको साझेदारीमा कुल 38,55,000 रुपैयाँको व्यावसायिक दुध तथा दुधजन्य पदार्थ उत्पादन र बिक्रीको दुई वर्षीय उपायोजना सञ्चालन गरेको छ र कुल रकममा 18,18,000 रुपैयाँ आयोजना मार्फत पूरक अनुदान सहयोग प्राप्त गरी बाँकी रकम सहकारी आफैले बेहोरेर उपआयोजनालाई अगाडि बढाएको छ। सहकारीले उपआयोजनालाई अगाडि बढाउने क्रममा उपआयोजना स्थलमा होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता क्रियाकलापहरू गरेर उपआयोजनाको पारदर्शितालाई कायम राखेको छ। सोही उपआयोजना अन्तर्गत सहकारीले किसानहरूको गोठको अवस्थामा सुधार ल्याएर गुणस्तरीय दुध उत्पादन गर्न गोठ सुधारको कार्यक्रम सञ्चालन गरेको हो। हालसम्म सहकारी मार्फत 45 जना किसानहरूको गोठको अवस्थामा सुधार भएको छ।
हामीले हालसम्म चाहिँ 40वटा चाहिँ गोठ मर्मत सुधारको कार्यक्रममा भएकोमा हामीले 45वटा गोठ मर्मत सुधारको कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ।
सहकारीले ती किसानहरूलाई पशु स्वास्थ्य सुरक्षाका लागि विभिन्न सुविधाहरू पनि पुर्याइरहेको छ।
पशु शिविर, यो पशु सम्बन्धी तालिमहरू पनि दिनुभएको छ उहाँले, यो पशु स्वास्थ्य सम्बन्धी, पशु आहार सम्बन्धी।
अब पशुहरूको स्वास्थ्य शिविरहरू चाहिँ महिनामा एकचोटि हामीले चाहिँ लगभग अहिले चलाइरहेका छौँ र पशु सेवा केन्द्रबाट चाहिँ डाक्टरहरू ल्याएर हामीले चाहिँ महिनामा एकचोटि चाहिँ कार्यक्रमहरू चलाइरहेका छौँ। जस्तो कि प्राकृतिक गर्भाधारण गर्ने जुन यहाँ चाहिँ राँगो पाल्ने किसानहरू, गोरु पाल्ने, साँड पाल्ने किसानहरूलाई पनि हामीले पुरस्कृत गरेर उहाँहरूलाई चाहिँ त्यस विषयमा पनि अलिकति चाहिँ लगानी गरेका छौँ।
उपआयोजनामा संलग्न भएर यसरी व्यावसायिक पशुपालन गरिरहेका किसानहरूलाई सहकारीले चापकटर वितरण गरी पशुलाई खुवाउने घाँस पराल टुक्र्याउन सहज वातावरण सृजना गरिदिएको छ।
र चाप कटर चाहिँ लगभग अब हामीले 40वटा चाहिँ हालेका थियौँ। त्यो चाप कटरको उसमा चाहिँ 40जना चाहिँ सकभर अब त्यसमा चाहिँ हामीले लगभग 35जना जतिको चाहिँ पहिले हामीले जुन बेलामा आह्वान गरेको निवेदन उहाँहरूको चाहिँ आइसकेको छ।
साथै सहकारीले यसै उपआयोजना अन्तर्गत घाँस नर्सरी स्थापना गरी किसानहरूलाई घाँसको बिरुवाहरू उपलब्ध गराएर पशुको आहाराको पनि विशेष व्यवस्था मिलाइदिएको छ।
अब घाँस चाहिँ त हाम्रो छ, घाँस चाहिँ हामीले आफैले चाहिँ बिउ लिएर आएर हाम्रो चितवन मिलले बिउ दिएको थियो, त्यो बिउबाट चाहिँ हामीले घाँस बनाएर त्यो घाँस चाहिँ हामीलाई किसानहरूलाई प्रत्येकमा चाहिँ अब बर्खामा लगेर गएर चाहिँ उनीहरूले सारेर चाहिँ अब लगभग घाँस पनि चाहिँ बनाएको छन्। त्यो मुलाटो जातको घाँसहरू भए, नेपियरहरू, यिनीहरू यस्तो चाहिँ घाँसहरू पनि छ।
सहकारीले यस्ता विभिन्न सहयोगहरू उपलब्ध गराएका कारण किसानहरूले उत्पादन गर्ने दुधको गुणस्तरमा सुधार भई दुध उत्पादनमा समेत वृद्धि भएको छ। यस्तै दुधको गुणस्तर र उत्पादनमा वृद्धि गराउने क्रियाकलापहरूसँगै सहकारीले सङ्कलन केन्द्रमा रहेका उपकरणहरूको क्षमता विस्तार गर्ने क्रियाकलापहरू पनि निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। यसै अनुरूप सहकारीले आयोजनाको सहयोगमा सङ्कलन केन्द्रमा जेनेरेटर राखेर विद्युत आपूर्ति नभएको समयमा पनि दुधको सुरक्षित रूपमा भण्डारण गरिरहेको छ। यस्तै किसानहरूसँग दुध सङ्कलन गरेर संस्थासम्म ल्याउन र यसलाई बजारसम्म पुर्याउन सहकारीले आयोजनाको सहयोगमा गाडी पनि खरिद गरेको छ। उपआयोजना सञ्चालन पश्चात संस्थामा दैनिक 3000 लिटर दुध सङ्कलन हुन थालेको छ। सङ्कलन भएको दुध सहकारीले 600 लिटरसम्म स्थानीय बजारमा बिक्री गर्छ भने बाँकी विभिन्न डेरीहरूलाई बिक्री गर्दै आएको छ।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाको आर्थिक सहयोग पाएपछि नन्दनी दुग्ध उत्पादक सहकारी संस्थाले आफूसँग भएका उपकरणहरूको क्षमता विस्तार गरेर व्यवस्थित रूपमा दुग्ध सङ्कलन र बिक्रीको कामलाई अगाडि बढाउने मौका पाएको छ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 014109734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त आजलाई यति नै, अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।